नमस्कार, म सुन्दर कसजु। आज भ्यालेन्टाइन डे र मैले आजभन्दा 14 वर्ष अगाडि मेरो जीवन सङ्गिनी सुजतासँग पहिलोपल्ट भ्यालेन्टाइन डे मनाएको सम्झना छ। आज तिनै सम्झनाहरू अतीतहरूलाई सम्झनको लागि, सेयर गर्नको लागि उपस्थित भएको छु। हामी दुईजनाको भेट भएको, देखादेख भएको, चिनाजान भएको त कलेज लाइफमै हो र म चाहिँ ब्याचलर सेकेन्ड इयरमा पढ्दै थिएँ र ऊ चाहिँ ब्याचलर फर्स्ट इयरमा नयाँ स्टुडेन्टको रूपमा ऊ आएको थियो र त्यतिखेर चाहिँ हामीले एकअर्कालाई देखेर चिन्थ्यौँ। म टियुमा तानसेनमा पढ्थेँ र हाम्रो क्लासहरू पनि सँगै जोडिएको थियो। हामीले एकअर्कालाई देखेर चिन्थ्यौँ। उसले पनि मलाई यो फलाना क्लासको फलाना व्यक्ति भनेर चिन्थ्यो, मैले पनि उसलाई चिन्थेँ। तर बोलचाल भने पटक्कै भएन। त्यो क्लासको सबै स्टुडेन्टहरूसँग चाहिँ म बोल्थेँ र त्यो क्लासको सबै स्टुडेन्टहरू पनि मसँग बोल्थ्यो अनि उसको टिमको साथीहरूसँग पनि बोल्थेँ। तर ऊ मात्रै मसँग बोल्थेन, म पनि उसँग बोल्थेन। र म पनि एउटा मलाई नगन्ने नबोल्नेसित म किन बोल्ने भन्ने त्यो खालको एउटा इगो भएको टाइपकै थिएँ सायद त्यो बेला। अनि त्यसले गर्दा म पनि त्यतिखेर बोलेन र हाम्रो त्यो कलेज लाइफ चाहिँ झन्डै झन्डै नबोलेर नै बित्यो। 5 वर्ष म उसँग मात्रै बोलेन, अरू सबैसँग बोलचाल भयो। भगवान्ले सायद त्यही नै मन्जुर गर्यो होला त्यो बेला, धेरै बोल्यो भए यिनीहरूको सम्बन्ध बिग्रन्छ भनेर हामीलाई चाहिँ नबोल्ने बनाइदिएको हो जस्तो लाग्छ। करिब करिब त्यो कलेज लाइफको 5 वर्षसम्म हामी एक आपसमा बोल्दै बोलेन र नबोलेरै गयो। र त्यो बिचमा ऊ किन बोलेन भने मलाई त्यो क्युरियोसिटी चाहिँ सधैँ लागिरहन्थ्यो। कलेज लाइफ सकिसकेपछि करिब करिब एक डेढ वर्षको अन्तरालमा त्यतिखेर फेसबुक जस्तो सामाजिक सञ्जालहरू पनि आइसकेको थियो, व्यापकता नेपालमा पाइसकेको अवस्था थियो र अचानक फेसबुकमा चाहिँ हाई लेखेको चाहिँ म्यासेज आयो। अनि कसले गर्यो भने हेर्छु भन्दा त मलाई कहिले पनि कलेज पढ्दा बालै नदिने मान्छेको म्यासेज आइरहेको देखेँ मैले। अनि एकदम इन्ट्रेस्ट पनि लाग्यो, मैले हेरेँ। अनि कस्तो लाग्यो भने अरूलाई पठाउँदा झुक्केर मलाई पो पठायो कि भन्ने पनि लाग्यो मलाई चाहिँ। अनि त्यसपछि त्यो म्यासेज हेरेँ मैले, त्यसपछि हो कि होइन भने प्रोफाइल पनि उसको खोलेर हेरेँ। हेर्दाखेरि चाहिँ मलाई कलेज लाइफमा कहिले नबोल्ने मान्छेले मलाई हाई भनेर म्यासेज लेखेको देखेर एकछिन अलमल परेँ म, एकदम इन्ट्रेस्ट पनि लाग्यो त्यो कुराहरूमा। अनि लगभग लगभग त्यो दिनभरि मैले त्यो कुरा हो कि होइन, हो कि होइन भनेर एकदम मनमा खुल्दुली लागिरहेको थियो। अनि पछि साँझ पख चाहिँ ठिकै छ, मलाई भए पनि नभए पनि मलाई चाहिँ म्यासेज आइसकेपछि रिप्लाई त दिनुपर्छ भनेर हेलो भनेर म्यासेज पठाएको। त्यसपछि उताबाट चाहिँ त्यसको रिप्लाईहरू आउन थाल्यो, सन्चो बिसन्चो सोध्ने कामहरू भयो। त्यहाँबाट हाम्रो कुराकानी हुन थाल्यो। त्यसपछि आइहाल्यो भन्ने एकदम इन्ट्रेस्ट पनि लाग्यो, इन्ट्रेस्ट दिएर बोलेँ पनि म चाहिँ। त्यहाँबाट हाम्रो बोलचालको सुरुवात हुन थाल्यो। अनि 2-4 दिनसम्म हाम्रो चाहिँ रेगुलर कुरा हुन थाल्यो। अनि मलाई त्यो कलेज लाइफमा मसँग मात्रै नबोलेको देख्दा त्यो कुरामा एकदम खुल्दुली लाग्थ्यो। अनि करिब 3-4 दिनपछि मैले चाहिँ सोधेँ है, मसँग किन नबोलेको यतिका वर्षसम्म, कलेज लाइफमा सबैसँग बोल्ने मसँग किन नबोलेको भनेर सोद्धाखेरि उसले चाहिँ के जवाफ दियो भने नि, तिम्रो त कसैसँग अफेयर भइसकेको थियो नि त, त्यही भएर किन बोल्नु भनेर मैले तिमीलाई बाल नदिएको भनेर उसले त्यस्तो जवाफ दियो है। अनि मेरो त्यो पहिला थियो, ऊभन्दा अगाडि चाहिँ दुईजनासँग अफेयर भइसकेको थियो र त्यो अफेयरको हिस्ट्रीहरू चाहिँ मलाई भन्दा धेरै उसलाई थाहा रहेछ त। अनि त्यसपछि हाम्रो च्याटिङको सुरुवातहरू, म्यासेजिङको सुरुवातहरू त्यही ब्रेकअपको स्टोरीहरूबाट, मेरो ब्रेकअपको स्टोरीबाट सुरु भयो। उसले सब डिटेल चाहिँ बताइदियो, म चाहिँ हेरेको हेरै भएँ, मेरो हिस्ट्री चाहिँ उसलाई थाहा रहेछ। अनि त्यही ब्रेकअपको हिस्ट्रीबाट दिनदिनै च्याटिङ हुने, उसले मलाई जिस्काउने त्यो कुराहरूमा। अनि त्यो गर्दा गर्दै हाम्रो चाहिँ धेरै धेरै अगाडि बढ्यो, कुराकानीहरू डेली हुन थाल्यो। त्यसपछि कुनै दिन हाम्रो म्यासेजिङ भएन, त्यो भएन भने पनि के भयो चाहिँ, के भयो चाहिँ हुने त्यस्तो हुन्थ्यो। त्यसपछि चाहिँ हाम्रो बिस्तारै बिस्तारै एक आपसमा चाहिँ नजिक हुन थाल्यो हामी चाहिँ। अनि म चाहिँ रिडी बस्थेँ, ऊ चाहिँ बर्तुङमा बस्थ्यो। अनि हाम्रो करिब करिब 1 महिनासम्म च्याटिङ भयो, त्यो भेटघाट चाहिँ हाम्रो भएको थिएन। अनि त्यसो यति क्लोज भइसकेपछि एकचोटि भेटौँ न त भन्ने कुरा भयो। अनि कहाँ भेट्ने त भन्दा म चाहिँ बुटोलबाट एक दिन फर्किँदै थिएँ। ठिक छ, अहिले पहिलोपटकलाई चाहिँ बाटोमै भेटौँ न त भनेर म चाहिँ बर्तुङको चोकमा उभिए बाइकमा आएको थिएँ। अनि उसलाई त्यहाँ बोलाएर थोरै 5 मिनट मात्रै भेटेर म रिडी फर्केँ। त्यो हाम्रो पहिलो भेट थियो। त्यसपछि हाम्रो सेकेन्ड भेट भनेको चाहिँ तानसेनमा चाहिँ हामीले चाहिँ रोयल इन चाहिँ भर्खरै भर्खरै खोल्दै थियो रेस्टुरेन्ट। अनि सेकेन्ड टाइम चाहिँ हामी चाहिँ रोयल इनमा चाहिँ भेटेको हो। र त्यो रोयल इनमा चाहिँ हामी करिब 2 प्लेट मोमो खाएर झन्डै झन्डै 3 घन्टासम्म त्यहाँको एउटा टेबल लिएर बस्यौँ हामी चाहिँ। र त्यो 3 घन्टासम्म हामीलाई चाहिँ त्यो रोयल इनको मालिकले केही पनि भन्नु भएन, चुपचाप लाएर हेरेर बस्नुभयो। त्यो दिन भाग्यवश त्यहाँ मान्छे पनि थिएन, त्यसले गर्दा पनि सायद उहाँले केही भन्नु भएन जस्तो लाग्छ। र सायद त्यतिखेर चाहिँ हाम्रो पहिलो भेटमा उहाँहरूले त्यो सपोर्ट गरेको भएर पनि अहिले पनि म त्यो रेस्टुरेन्टमा जान्छु खानको लागि। हामी दुईजनै परिवारबाट पनि पाल्पा जाँदा पस्ने गर्छु र त्यो हाम्रो मेमोरीमा एकदम अनफर्गेटेबल मेमोरीको रूपमा त्यो होटल चाहिँ हाम्रो उसमा छ। र हाम्रो दोस्रो भेट त्यहाँ भयो भने तेस्रो भेट चाहिँ उसको घरमै भेटेको मैले चाहिँ। र उसले चाहिँ अब यसरी हुन्न, हामी बाहिर भेटेर हुन्न, घरमै भेट्ने भन्यो। मलाई डर पनि लागिरहेको थियो, म सुरुमा मानेको थिएन, तर पछि उसले होइन घरमै भेट्नुपर्छ, घरमै भेट्नुपर्छ भनेर अनि उसले चाहिँ घरमै भेट्न बोलाएको मलाई चाहिँ। र म चाहिँ रिलीबाट उसलाई भेट्न भनेर मैले मेरो घरमा कसैलाई पनि भनेको थिएन यो कुराहरू। म चाहिँ एक्लै गएर उसको घरमा उसलाई, उसको ड्याडी मम्मी सबैलाई अगाडि राखेर भेटेको थिएँ। सबैजनासँग कुराकानी भयो। त्यसपछि चाहिँ बिचमा 1 घन्टापछि उसले चाहिँ नास्ता बनाउन जान्छु भनेर ऊ किचनतिर गयो। त्यसपछि कोठामा उसको मम्मी र म मात्रै भएँ। त्यसपछि चाहिँ मेरो चाहिँ रियल इन्टरभ्यू चाहिँ त्यो घरमा सुरु भयो। वास्तवमा मैले आजसम्म कसैलाई इन्टरभ्यू दिएको अनुभव थिएन, तर त्यहाँ चाहिँ लोकसेवा आयोगकै इन्टरभ्यू दिए जस्तो गरेर इन्टरभ्यू चाहिँ दिन परेको त्यो एउटा अनुभव चाहिँ एकदम मनमा चाहिँ रहिरहन्छ। र सायद म पास पनि भएँ होला, त्यसले गर्दा पनि हाम्रो रिलेसनलाई उहाँको फ्यामिलीले स्वीकार्नुभयो। यो एउटा चाहिँ एकदम चाहिँ बिर्सनै नसक्ने खालको एउटा मेमोरीको रूपमा मेरो मानसपटलमा आइरहन्छ। र मैले त्यो कुराहरू चाहिँ घरमा कहिले पनि भन्दै भनिनँ, घरमा म एक्लै भेट्न गएको थिएँ। र त्यसपछि चाहिँ हाम्रो रिलेसन अझै धेरै मजबुत भएर अगाडि बढ्यो र उहाँको ड्याडी मम्मीहरूले पनि राम्रो सपोर्ट गर्नुभयो हाम्रो चाहिँ त्यो रिलेसनको लागि। र त्यसमा चाहिँ मलाई कहिले पनि समस्या भएन। त्यसपछि चाहिँ विभिन्न आरोह अवरोहहरू पार गर्दै हाम्रो चाहिँ 2072 सालमा विवाह गर्ने डिसिजन भयो र दुईवटा फ्यामिलीको चाहिँ सहमतिमा दसैँको दिनमा चाहिँ हामीले चाहिँ इङ्गेजमेन्ट गऱ्यौँ र माघमा चाहिँ, त्यही वर्षको माघमा चाहिँ हाम्रो विवाह सम्पन्न भयो। र उसलाई चाहिँ मेरो पास्टको कारणले गर्दा, मेरो ब्रेकअप भएको अफेयरहरूको कारणले उसलाई फेरि केही होला कि भनेर मैले त्यो कुराहरू सबै उसलाई सेयर गरिसकेको थिएँ। र त्यसले चाहिँ हामीमा त्यस्तो केही उ नै भएन। वास्तवमा मैले पनि उसलाई चाहिँ एउटा इमान्दारपूर्वक मैले आफ्नो सबै कुरा राखिसकेको थिएँ। मेरो एक्स गर्लफ्रेन्डसँग चाहिँ ब्रेकअप भइसके पनि फेसबुकमा चाहिँ कनेक्सन चाहिँ छ। अहिले पनि लाइक कमेन्टहरू चाहिँ हाम्रो भइरहन्छ, म्यासेजिङ पनि भइरहन्छ। र उसले पनि त्यो उसको पनि स्पिकिङ टर्म राम्रो छ, तर त्यस्तो ऊ छैन। उनीहरूको पनि बिहा भइसक्यो, आफ्नै छुट्टै संसार बनिसकेको छ, तर पनि कनेक्टिभिटी चाहिँ हाम्रो छ। र उसले पनि म्यासेजहरू गर्यो भने मेरो वाइफले नै रिप्लाई दिन्छ र उनीहरू पनि बोल्छ। कहीँ भेट भयो भने म, मेरो वाइफ, हामी सबैजना बोल्छौँ। र हामी एकअर्कामा विश्वास भएकै कारणले गर्दा पनि नि नेगेटिभली चाहिँ हामी लेख्दैनौँ, बोल्छौँ, राम्रो रिलेसन छ। र यस्तै गरेर चाहिँ अहिले हाम्रो चाहिँ लाइफ बितिरहेको छ र एकअर्काप्रति धेरै विश्वास पनि छ, माया पनि छ हाम्रो चाहिँ। आजलाई यति नै। तपाईँहरूको पनि भ्यालेन्टाइन डे स्टोरी छ भने सुनाउनु होला, म सुन्न तयार छु। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट र लाइक्स गर्न नभुल्नु होला। तपाईँहरूको आजको दिन शुभ रहोस्। Happy Valentine Day. नमस्कार।